जम्मा आनाको 5,50,000को जग्गा पाउँदै हुनुहुन्छ, त्यो पनि काठमाडौँमै रहेको। अब यहाँ छिमेकी घर धनीलाई पनि म बुझ्नेछु है त, के कस्तो जग्गा हो, यो एरिया बस्न योग्य छ कि छैन, सबै बुझ्नेछु। ल आउनुहोस् सर। नमस्कार हजुर, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
आरामै हुनुहुन्छ सर?
हजुर आरामै छु भन्नुपर्छ। अब अलिकति मेरो हात चाहिँ अरू अस्तिदेखि अलिकति त्यो फ्र्याक्चर भएको थिएँ लडेर, त्यही भएर अलिकति म फ्र्याक्चरमै छु अहिले है, तैपनि ठिकै छ भन्नुपर्छ।
ए हजुर सर, हजुर। उपचार त गर्नुभयो होला नि है सर?
गरेको हजुर, गरेको।
ल अब यहाँ जग्गा बिक्रीमा रहेछ साइडमा, यो हजुरको आफ्नै घर हो सर?
मेरो आफ्नै घर, मेरो रामबहादुर घ्लान तामाङ।
हजुरको शुभ नाम? रामबहादुरजी है।
हजुर सर।
अनि यहाँ जग्गा बिक्रीमा रहेछ, यो एरियामा आना कसरी चलेको छ सर?
आनाको अब यो पहिला चाहिँ अब यो अब भनौँ न, अब यो एक वर्ष अगाडि हामीले चाहिँ 8 लाखमा चाहिँ बिक्री गरेको। अहिले मन्दीको कारणले गर्दा चाहिँ अहिले अब
ए 8 लाखमै एक वर्ष अगाडि बिक्री गर्नुभयो है। अनि यो ठुलो बाटो रहेछ नि सर, यो कहाँ जाने बाटो हो?
गरेको, र पनि अहिले पनि यो साँखु, यो चाहिँ हाम्रो यस्तो छ तपाईँको साँखु पनि पुगिन्छ, साँखुदेखि लिएर सबै साँखु नगरको गागलबेदी सर्टकट।
तल गागल फेदी पनि पुगिन्छ। हजुर हजुर,
अनि यहाँबाट चाहिँ यता गागल के यो साँखु नगरकोट यो भक्तपुर जुनसुकै ठाउँमा यो जाने चाहिँ एउटा एकदम चाहिँ पुरा ठुलो यो चाहिँ तपाईँको भन्नुपर्दा यो एकदमै चलेकै बाटो यो
यो एरियाको ठुलो बाटो रहेछ नि। हजुर हजुर। यहाँ माथि के छ? गुम्बाहरू बुद्ध पार्क जस्तो छ। हजुर हजुर
छ, धेरै एकदम गुम्बा छ। यो 65 फिटको चाहिँ गुम्बा बनाउँदैछ अहिले।
हजुर हजुर
त्यो गुम्बाको छेउमा फेरि अहिले अब तपाईँको अब ठुलो गुम्बा छ अहिले बुद्धपाराको छेउमा होइन।
हजुर हजुर। यहाँ अनि पढ्नलाई स्कुलहरू छ कि छैन कतै?
यहाँ चाहिँ दुई छ स्कुल नजिक चाहिँ यहाँबाट धेरै टाढा पर्दैन, बच्चाहरू अब हिँड्ने आउने।
स्कुल नजिकै छ है?
म पनि त्यो स्कुलमा पढेर चाहिँ हुर्केको मान्छे, त्यही भएर चाहिँ अहिले त्यो स्कुलमा चाहिँ अहिले 200-300 जनाको चाहिँ हाराहारीमा चाहिँ बच्चाहरू चाहिँ छ त्यहाँ होइन, पढ्नेहरू।
हजुर हजुर। ए हजुर हजुर। अनि यहाँ पानी बत्तीको के छ सर सुविधा? पानी?
धेरै राम्रो, धेरै राम्रो। पानी बत्तीको लागि केही टेन्सन लिनु परेन, बाटोलाई केही टेन्सन लिनु परेन।
हजुर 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 हजुर
अनि यताबाट साँखुबाट पनि अहिले त्यो बाटो अब यसरी चाहिँ आउँदैछ, ग्राभल हुँदैछ, उयो घर छेउमा यहीँसम्म आइसक्यो।
हजुर हजुर।
यहाँ अहिले 6-7 करोडको फेरि अहिले बजेट परिसकेको छ केन्द्र स्तरबाट।
ए हजुर हजुर
अनि फेरि यता गागलफेदीबाट पनि फेरि 6-7 करोडको पनि बजेट आएर चाहिँ अहिले चाहिँ ढलान गर्दैछ।
हजुर हजुर।
त्यसले गर्दा चाहिँ यसमा कुनै आवश्यकता छैन, धेरै राम्रो छ।
ए यो ठाउँलाई ठ्याक्कै के भन्छ सर?
यसलाई काफ्ले डाँडा, काफ्ले डाँडा, काफ्ले डाँडा एरिया हो होइन।
काफ्ले डाँडा। हजुर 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 हजुर।
काफ्ले डाँडा सामुदायिक हाम्रो विकास कोष समितिको चाहिँ हाम्रो चाहिँ एउटा यो भवन यहाँनिर छ, ठुलो हाम्रो बजेट परिरहन्छन्।
ए हजुर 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 हजुर।
त्यसमा चाहिँ हामीलाई त्यस्तो खासै त्यस्तो केही नराम्रो चाहिँ खास हुँदैन। यहाँ विकास निर्माणको लागि खास त्यस्तो चाहिँ छैन।
बस्नलाई एकदमै राम्रो एरिया।
एकदम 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 राम्रो। बत्ती पानीदेखि लिएर तपाईँको चाहिँ बाटोदेखि लिएर चाहिँ बाटोघाटोदेखि लिएर चाहिँ तपाईँको धेरै राम्रो छ यो ठाउँमा।
हजुर हजुर।
अब अरू ठाउँको दाँजोमा हेर्दा चाहिँ धेरै राम्रो अवस्था छ यहाँ चाहिँ।
ल सर हजुर एकदमै धन्यवाद दिन चाहन्छु है, सानो जानकारी राख्नुभयो।
हुन्छ, ओके, हजुरलाई पनि धेरै धन्यवाद।
ल सर नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई जम्मा आनाको 5,50,000को जग्गा देखाउँदैछु है। काठमाडौँमा रहेको मजाको यो कच्ची मोटर बाटो हेर्न सक्नुहुन्छ, ठुला ठुला गाडीहरू आउने। साइडमा हेर्नुहोस् त, राम्रो घर बनिरहेको ठाउँमा यस्तो राम्रो लोकेसनमा चिटिक्कको जग्गाहरू बिक्रीमा रहेको छ। मौकाको फाइदा उठाइहाल्नु होला है। अब यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला। ल आउनुहोस् जग्गा हेरौँ। जग्गा यही नै हो। सुरुमा यो बाटो हेर्न सक्नुहुन्छ, मजाको यो कच्ची मोटर बाटो रहेको छ, एकदमै ठुलो गाडी चल्न सक्ने है, टिप्परहरू मजाले हिँड्ने बाटो रहेको छ। तपाईँहरूले जस्ताको तस्तै देखाउँदैछु। र यो साइडमा ट्याक्क सटेको यस्तो राम्रो घर बनेको छ है। ल हेर्नुहोस् है त, यस्तो राम्रो घर बनेको साइडमा आजको बिक्रीमा रहेको जग्गा यही नै हो। ल हेर्नुहोस्, जस्ताको तस्तै देखाउँदैछु है। यो जग्गा रहेको छ भने यो साइडमा पनि हेर्न सक्नुहुन्छ टक्क यतापट्टि। ल हेर्नुहोस् है त, यो साइडमा मजाको घरहरू बनेको छ भने तलपट्टि जग्गा रहेको छ है, यस्तो राम्रो खाले। ल हेर्नुहोस् है त, यो बारी रहेको छ, स्टेप स्टेप गरेको पहिलाको बारी खेतीयोग्य बारी नै हो, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले अब यहाँ खेती नगरेको हुँदा झारहरू देखिएको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। ल टक्क यो तल देखाउ, ल यो साइडमा मजाको हेर्न सक्नुहुन्छ, अहिले यस्तो खाले रहेको छ। ल हेर्नुहोस् है, आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अहिले यहाँ झाडी टाइपको देखिरहनु भएको छ तपाईँहरूले होइन। यो भिर पाएको छैन है, यो स्टेप स्टेप गरेको बारीको गराहरू हो है, सर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र यो साइडको घर हेर्न सक्नुहुन्छ, राम्रो घर रहेको छ भने जग्गा यहाँसम्म रहेको छ। यो मोटर बाटो भयो, माथितिर राम्रो राम्रो घरहरू बनेको छ भने साथ यहाँसम्म रहेको छ। टक्क यहाँदेखि जस्ताको तस्तै देखाउँछु है, यहाँदेखि तलसम्म रहेको छ भने तपाईँहरूलाई यताको दृश्य पनि देखाउँछु, हेर्न सक्नुहुन्छ। यो घर भयो भने जग्गा चाहिँ बाटोभन्दा लेभलभन्दा हल्का तल रहेको छ होइन। यो एरियामा कारोबार भएको मूल्यभन्दा आनामै तपाईँले लगभग 2 लाख सस्तोमा पाउनुहुन्छ। अस्ति भर्खर ठ्याक्कै यहाँ माथिको जग्गा होइन, यो साइडको जग्गा आनाको 7,50,000ले कारोबार गरिसक्नु भएको रहेछ। अहिले तपाईँहरूले 5,50,000 आनाले यो लिन सक्नुहुनेछ। यो अब तपाईँले हेर्न सक्नुहुन्छ, यहाँदेखि अगाडि त्यो घर देखिरहनु भएको छ, त्यो घरभन्दा अलिकति अगाडिबाट ट्याक्कै यहाँ तल जान्छ, त्यो बाँस देखिरहनु भएको छ, बाँसभन्दा ठ्याक्कै माथि रहेको छ। यस्तो खाले चिटिक्कको जग्गा यही नै हो। यो स्टेप स्टेप गरेको बारीको गराहरू रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। अब तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। आहा, यस्तो राम्रो जग्गा हेरी पनि सक्नुभयो, मन पनि पारिसक्नुभयो होला, किनौ किनौ पनि लाग्यो होला। अब यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 8, ठ्याक्कै यो काफ्ले डाँडामा रहेको, गागलफेदी बस पार्कभन्दा हल्का माथिपट्टि, मणिचुर हाइटभन्दा हल्का तलपट्टि रहेको, नजिकै ठुला ठुला स्कुलहरू, साइडमा राम्रो घरहरू बनेको, पानी बत्ती रुटको गाडी चल्ने बाटोदेखि पनि नजिकै रहेको। अब यो जग्गामा आउनुभयो भने वरिपरिको पुरै काठमाडौँ, भक्तपुर, ललितपुरको भ्यू मजाले हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने यस्तो राम्रो जग्गा जम्मा तपाईँहरूले आनाको 5,50,000को भाउले पाउँदै हुनुहुन्छ है। अब टोटल जग्गा 63 आना रहेको छ है, 3 रोपनी 15 आना जग्गा रहेको छ। बाटो यो कच्ची मोटर बाटो, ठुलो कच्ची मोटर बाटो टच। अब यो एरियामा कारोबार भएको मूल्यभन्दा आनामै 2 लाख सस्तोमा पाउँदै हुनुहुन्छ है त। अस्ति कारोबार भएको, चलन चल्तीको होइन, कारोबार भएको मूल्यभन्दा आनामै 2 लाख सस्तोमा यो जग्गा किनेर तपाईँहरूले प्लोटिङ गरेर टुक्रा टुक्रा बनाएर बिक्री गर्छु भन्दा पनि मिल्यो। एउटा रिसोर्ट, होटेल, राम्रो गुम्बा टाइपको बनाएर या राम्रो घर बनाएर आनन्दले बस्छु भन्दा पनि मिल्यो है। मौकाको फाइदा उठाइहाल्नु होला। यस्तो राम्रो जग्गा तपाईँहरूले लिन चाहनुहुन्छ भने अब ढिला नगर्नु, जम्मा आनाको 5,50,000 मात्रै रहेको छ। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।